अब कुलमान घिसिङलाई केपी ओलीले प्रधानमन्त्रीले के गर्नु होला? अहिले यो निकै विवाद चले आएको छ। यो विवाद पहिलेदेखि नै आएको थियो, सकिसकेको थियो। यो डेडिकेटेड र ट्रङ्क लाइन को यो प्रिमियम शुल्क नतिरेको हिसाबले चाहिँ यो अहिले यिनीहरूले लाइन काटेको थियो विद्युत प्राधिकरणले, होइन, कुलमान घिसिङले। अनि अहिले मन्त्री परिषदको निर्णय बसेर निर्णय के भयो भन्दाखेरि 24 घन्टाभित्र लाइन जोड्ने, नभए भने एक्सन गरिने भनेर पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले भनिसकेका सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो, नभए क्षम्य हुँदैन भनेर भनिसकेका छन्। तर यहीँनिर फेरि अर्को विद्युत प्राधिकरणले चाहिँ यो हामी नियमअनुसार काटेको हुनाले हामीले यो जोड्न सकिँदैन भनिसकेका छन्। अब ल हेर्नुहोस्, यो सरकारको निर्णय नमानेपछि त के होला त? अब भन्नुको मतलब अब केही न केही त हुन्छ। अब त्यही पनि केपी ओली त खत्रै हुनुहुन्छ, इगो नम्बर वानै हो होइन, उहाँले त अब केही न केही एक्सन त लिनुहुन्छ, हेरौँ जस। तर यो अवस्थाले के हुने भयो भन्दाखेरि कुलमान घिसिङलाई गाह्रै पनि पर्न सक्छ। अनि सरकारको निर्णय के भनाइ के छ भन्दाखेरि चाहिँ उद्योग व्यवसायीहरूलाई घाटा पर्यो र जागिरी कम भयो, आर्थिक पनि मन्दी भयो भन्ने सरकारको यो दलिल छ सरकार पक्षको चाहिँ, होइन, तिनीहरूले काम गर्न पाएनन् भन्ने छ। तर कुलमान घिसिङ त मान्नेवाला छैनन्। तर हेरौँ के गर्दो रहेछन्। तपाईँलाई के लाग्छ यो विषयमा, कुलमान घिसिङ सही छन् अथवा सरकार सही छन्, अथवा चाहिँ कुलमान घिसिङलाई के गर्ला सरकारले? आफ्नो पनि राख्नु होला, कतिको बुझ्नु भएको छ यो विषयमा है त। Thank you.